दर्शकवृन्द नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत छ मोलम मिडियामा। आज हामी जोरपाटी अत्तरखेल मेडिकल कलेज नजिकै आएका छौँ, जहाँ दुवै मृगौला फेल भएर मृगौला पीडित मिना बसेलको घरमा आएका छौँ। उहाँ विगत 4 वर्षदेखि दुवै मृगौला पीडित भएर उपचार गर्दै हुनुहुन्छ र अहिले धेरै नाजुक अवस्थामा हुनुहुन्छ भन्ने कुरा सुनेर तामाङ जुहारी कलाकार टिमसँग आएका छौँ। उहाँहरूले केही राहत, उहाँलाई केही सहयोग लिएर आउनु भएको छ। आउनुहोस्, हामी उहाँको घरसम्म जानेछौँ। उहाँको अवस्था कस्तो छ हामी यो मोलम मिडियामा देखाउनेछौँ। यहाँले हेरेर प्रतिक्रिया दिनुहुन नभुल्नुहोला।
फिकर नगर्नु, किनभने तपाईँले चिन्नुपर्ने मान्छे हुन्छ कि कुनै चिन्ने मान्छे आफन्त मान्छे पर्छ, ए यो मान्छे पो रहेछ भन्ने हुन्छ कि।
ठिकै छ, ठिकै
तपाईँलाई अब स्टार्ट गरेको छ होइन, मनकारी कोही हो भने।
भोजराज भन्नेलाई पनि गरेको, उसले त खै म पत्रकारै होइन भनिदियो।
जस
कति मान्छेलाई गुहार त गरेको हामीले, हामीलाई कति गाह्रो भएर। अब यो नानी पेटमा 6 महिना भएदेखिको अब हस्पिटलको हस्पिटलै हो। अनि अहिलेसम्म 20-25 लाख रुपियाँ खर्च भइसक्यो। फेरि घरमा घर परिवारबाट पनि अब कोही पनि अब आर्थिक आम्दानीवाला कोही पनि हुनुहुन्न कि, हामीले दिए खाने मात्र हुनुहुन्छ। हामी सक्दैनौँ तपाईँलाई सहयोग गर्नलाई भने क्या। भाग्य नेउपाने भन्ने पत्रकारलाई गरे, शिशिर भण्डारी भन्नेलाई गरेको, अनि त्यो मोहन बस्नेत भन्नेलाई गरेको, अनि त्यो यस्तो गाह्रो भएर आफन्तहरूले पनि पहिला नै दिने जति खर्च गरिसक्नु भयो। अब आफन्तहरूसँग पनि मैले भन्ने केही पनि छैन। अब हामीसँग बच्चालाई दुध खुवाउन पनि नसकेर मलाई त्यतिखेर कस्तो गाह्रो। अहिले नानीलाई मैले दुध खुवाउन छोरी तिमी दुध नखाएको है, अब हामीसँग पैसा छैन भन्दाखेरि नानीले हुन्छ मम्मी म पनि खान्न, मम्मी बाबासँग पैसा छैन भनेर अहिलेसम्म खाएको छैन। त्यतिखेर बच्चालाई जन्म दिन पाएँ मलाई कति राम्रो हुन्थ्यो जस्तो लाग्यो, तर अहिले चाहिँ मैले किन बच्चा जन्म दिएछु यस्तो गाह्रो भयो। न नानीले भने जस्तो खाना दिएर नानीलाई अहिलेसम्म जन्मेदेखि मेरो दुध खाएको छैन। मैले औषधि खानु पनि दुध खुवाउनु हुँदैन। मैले अहिले मरेर के गर्नु, मेरो नानीको कति बिजोक हुन्छ होइन, आमा भएको जस्तो अरू हुँदैन नि त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ प्लिज यो नानीको लागि भए पनि सहयोग गरिदिनु होला। सम्पूर्ण मिडिया हेर्नेले यो मलम मिडियालाई लाइक सेयर सब्सक्राइब गरेर सम्पूर्ण सहयोगीको हातमा पुऱ्याइदिनु होला भन्ने अनुरोध गर्दछु।
4 वर्षदेखि चाहिँ तपाईँले डायलिसिस मात्रै गर्दै आउनु भएको छ त्यसो भए?
हजुर। होइन, 4 वर्षदेखि पहिला अब उपचार खर्चहरू गरियो, अनि ठिक हुन्छ भनेर अब धेरै एउटा औषधि नै अब पुरै म त अहिलेसम्म हस्पिटलको हस्पिटलै भर्ना हो कि, जहिले पनि अहिले डायलिसिस गरिकन चाहिँ यहाँ रुममा बसे हो, नभए जहिले पनि हस्पिटलमै हो। अनि हस्पिटलमा बस्यो, अनि अब सबै आफन्तहरूले ऋण दिने जतिले पनि दिइसक्यो क्या। अहिले त अब अस्ति कोरोना लाग्दाखेरि के अरे हस्पिटल अब के उ गरेर अब गाह्रो भयो नि त, त्यतिखेर हस्पिटल जाउँ भन्दाखेरि पनि यस्तो गाह्रो भएर आफन्तहरूले पनि पहिला नै दिने जति खर्च गरिसक्नु भयो। अब आफन्तहरूसँग पनि मैले भन्ने केही पनि छैन। त्यसैले अति गाह्रो भएर कति पत्रकारहरूलाई आहार गुहार गरेँ, हामीलाई सहयोग गरिदिनु भनेर हामीलाई कसैले पनि गरेन,
कोही पनि आउनु भएन तपाईँहरूले सहयोग गर्न?
कोही पनि आउनु भएन।
तपाईँलाई कृष्ण कल्याण इन्द्रेणीहरूलाई नि फोन गर्नुभयो?
गरेको मैले इन्द्रेणीलाई नि यो कोरोना लागेर त्यो लकडाउनको बेला हामीलाई अति गाह्रो भयो, ग्यास खानेहरू केही थिएन। अनि दाइ तपाईँहरूले कति ठाउँमा सहयोग गरिरहनु भएको छ, हामीलाई पनि यसरी सहयोग गरिदिनु भन्दाखेरि हामीलाई हामी आउन सक्दैनौँ, त्यति टाढा हामी गर्न सक्दैनौँ भनेर भन्नुभयो।
भनेपछि अहिलेसम्म बाहिरी यस्तो मिडिया सङ्घ संस्थाबाट सहयोग कहीँबाट पनि पाउनु भएको छैन?
छैन भन्दाखेरि उसले के अरे त्यो इन्द्रेणीले पोहोर चाहिँ त्यो पोहोरको लकडाउन भएको बेलामा इन्द्रेणीमा नाम टिपाएको थियो, अनि 1 महिनापछि 10,000 रुपियाँ दिनुभएको थियो इन्द्रेणीले, उहाँ बोलाएको के भन्ने ठाउँमा गएर।
10,000 रुपियाँ एक वर्ष अगाडि, त्यसपछि छैन अहिले।
हजुर।
अनि उपचार चाहिँ कसरी गरिराख्नु भएको छ त तपाईँले? पैसा छैन, तपाईँ त डेली जस्तो डायलिसिस गर्नुपर्छ होइन?
उपचार अब हजुर
हिजो पनि तपाईँहरू डायलिसिस गर्न जानुभएको थियो भन्ने सुन्यो, त्यही भएर हामी आएनौँ होइन।
हजुर अहिलेसम्म उपचार चाहिँ अब के अरे डायलिसिस हस्पिटलले नै गरिरहेको छ। अनि उपचार अब कोही कोहीले अब आफन्तहरूमा अब कसै कसैले 1-2 हजार 1-2 हजार अस्ति पनि दिदी आएर 1-2 हजार दिएर जानुभएको थियो। अनि कसैले 1-2 हजार 1-2 हजार गरेर दिनुहुन्छ, त्यसरी गरिरहेको छ। अनि कहिलेकाहीँ त्यो बुढोले पठाउनु अलिक गएर लिएर आउनुहुन्छ त्यो खानालाई चाहिँ, अनि त्यसरी नै टालिरहेको छ। बिहान ल्याउने बेलुका खाने।
साह्रै कठिन अवस्था रहेछ, जस्ता र 4 वर्षदेखि पीडित भएर हस्पिटलमा पैसा सबै सिद्धेर अहिले अब आफन्त कहाँ पनि अब माग्ने ठाउँ नभएको कारणले उहाँलाई साह्रै गाह्रो भएको रहेछ। देश विदेश गाउँठाउँ जो कोही होस् उहाँको लागि अलिकति सहयोग गरौँ भनेर म उहाँको तर्फबाट म सहयोग माग्दैछु। यसै गरेर अरू साथी पनि मन पलाओस्, अरू साथीलाई पनि यसो दिने विचार होस् भनेर उहाँहरूलाई अब अपिल गर्दछु र उहाँहरूलाई सहयोग दिनुको लागि सबैले जुटेर एकचोटि हामी सबै जुट्यो भने सायद यो बहिनीको जिन्दगी फेरिने अवस्था छ, फेरौँ भन्ने एउटा कल्पना लिउँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हार्दिक अनुरोध गर्न चाहन्छु मिना बसेलको लागि कृपया यहाँले जहाँबाट सक्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। नमस्कार, मोलम मिडियामा यहाँ सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, हामी यसअघि सधैँ मोलम मिडियामा मोलम खबर लिएर आउने गर्दछौँ। मोलम खबरमा प्राय जसो हामी तामाङ मौलिक गीत सङ्गीत र गीत सङ्गीत क्षेत्रका हस्तीहरूलाई, कलाकारहरूलाई ल्याउने गर्दथ्यौँ, सेलिब्रेटीहरूलाई ल्याउने गर्दथ्यौँ, हामी रमाइलोको कुराहरू गर्ने गर्दथ्यौँ। तर आज हामी मोलम मिडियामा भिन्न कार्यक्रम लिएर आएका छौँ, जहाँ हामी यतिखेर यस्तो बिरामीले भेट्न आएका छौँ। उहाँ विगत 4 वर्षदेखि दुवै मृगौलाले काम नगरेपछि रोगसँग लडिरहनु भएको छ। उहाँको जुन बेला किडनी फेल हुँदाखेरि उहाँको पेटमा 6 महिनाको बच्चा थियो। अहिले 6 महिनाको बच्चा पेटमा भएको बच्चा लगभग 3.5 वर्ष भएको छ। 3.5 वर्ष 4 वर्षदेखि दुवै किडनी फेल भएर बिरामी अवस्थामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिना बसेल। उहाँको घर स्थायी घर सिन्धुली र हाल जोरपाटी अत्तरखेल मेडिकल कलेज बस्दै हुनुहुन्छ र उहाँको उमेर 28 वर्षको रहेको छ। हामी सोचौँ एकैछिन, हामी रोगसँग लड्न एकैछिन टाउको दुख्दा पनि हामीलाई कति गाह्रो हुन्छ। हामी हतार हतार सिटामोल खान्छौँ, हामीले एकैछिन शीतल होस्, छिटो निको होस् भन्ने कामना गर्छौँ। उहाँ विगत 4 वर्षदेखि दुवै किडनी फेल भएर शरीरसँग मात्रै होइन, उहाँले आर्थिक भौतिक सबै चिजसँग यतिखेर पौडी जोडी खेल्दै हुनुहुन्छ, जसले आफूसँग भएको सारा कुरा सिद्ध्याइसक्नु भएको छ र पनि उहाँले अहिलेसम्म किडनी प्रत्यारोपण गर्न सकेको छैन र दैनिक जसो हप्ताको 2 चोटि उहाँले डायलिसिस गर्दै आउनुभएको छ र त्यसको लागि पनि धेरै आर्थिक अभावहरू भएको छ। उहाँले अघि रुँदै भन्नुभयो कि कोरोनाले गर्दा लकडाउन भयो, जसले धेरै थोरै सहयोग गर्ने मान्छेहरू पनि टाढा भए, जसले गर्दा खानेसम्मको पैसा थिएन। सानी नानी काखमा छ, दुध चुस्छ, उसलाई थाहा छैन आमा बिरामी छ र पनि बुझ्छे, दुध नखाऊ भन्दा पनि खाँदिनन् भन्ने कुरा नि गर्नुभयो। कति पीडादायक कुरा छ। त्यसैले आज यही कुरा सुनेर तामाङ जुहारी कलाकार सङ्घले धेरै थोरै उहाँलाई सहयोग लिएर आउनु भएको छ कि यतिखेर उहाँको चुलो बलेको छैन, उहाँलाई थोरै भए पनि राहत मिल्छ र सकिन्छ भने हामी पछि पछि पनि सहयोग गर्छौँ भन्ने उद्देश्यले आज उहाँहरूको टिम यहाँ आउनुभएको छ। साथै बिरामी मिना बसेल दुवै किडनी फेल भएको छ। उहाँले यसभन्दा अगाडि धेरै मिडियाहरूलाई फोन गरेर आग्रह गर्नुभयो, हार गुहार गर्नुभयो, तर कसैले पनि उहाँलाई सहयोग गर्नु भएन। सक्ने आफन्तहरूबाट उहाँले ऋण लिइसक्नु भएको छ। 28 वर्षको कलिलो उमेरमा यस्तो हुँदाखेरि उहाँले बाँच्ने आशा भन्दा पनि आफ्नो छोरीको भविष्य अनि श्रीमान पनि कोरोना लागेर उहाँ 2 चोटिसम्म होम क्वारेन्टाइन होइन आइसोलेसनमा बस्नु पर्दा, क्वारेन्टाइनमा बस्नु पर्दा, श्रीमतीसँग देख्न नपाउँदा अथवा श्रीमानको सहयोग नपाउँदा त्यो बेला कसरी दिनहरू बित्यो होला, कस्तो छटपटी भयो होला हामी सोच्न सक्छौँ। तर हामीसँग बस एउटा मानवीय धर्म र एउटा मानवीय नाताले पनि, मायाले पनि, जस उहाँको यो कथा सुनेर जो तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष लगायत अन्य सदस्य दिदीहरू, सचिव आउनुभएको छ, हामी उहाँहरूको यो राहत सहयोग जति लिएर आउनु भएको छ त्यो हस्तान्तरण गर्नु अगाडि उहाँसँग कुरा गर्छौँ। मिनाजी, तपाईँलाई स्वागत छ मोलम मिडियामा।
नमस्ते।
तपाईँ यो जुन यो नानी सानो हुँदा अथवा पेटमै हुँदादेखि, गर्भमै हुँदादेखि तपाईँको किडनी फेल भएको थाहा भएको, त्यहाँदेखि चाहिँ उपचार गर्दै आउनुभएको भन्ने कुरा भयो। यो 4 वर्षको अवधिमा तपाईँले यो सङ्घर्ष कसरी गर्दै आउनुभयो?
हजुर, धेरै गाह्रो भयो। अब पहिला सुरुमा त अब भर्खर नानी पेटमा 6 महिनाको थियो, अनि नानी भर्खर पेटमा 6 महिनाको थियो।
हजुर
अनि 6 महिनाको पेटमा भएपछि अब केही थाहा भएन, हात गोडाहरू पुरै सुन्निएर, जिउ पुरै सुन्निएर, अनि म त पुरै मुढा जस्तो भएको थिएँ।
हजुर,
अनि यस्तो बेलामा अब यस्तै हुन्छ भन्ने।
होइन लाने लाने छोडिदिनु बाटो।
हुन्छ, लानुहोस् न।
अनि यस्तो बेलामा अब यस्तै हुन्छ भन्ने कुरा भयो गाउँघरतिर। अनि म चाहिँ ढाकाको प्रशिक्षक हो कि, पहिला सुरुमा प्रशिक्षक थिएँ, अनि बाहिर ट्रेनिङमै थिएँ म। अनि मलाई गाह्रो भइसकेपछि अनि म आएपछि अनि यहाँ काठमाडौँमा आएर चेक गराउँदाखेरि पनि थापाथलीमा पनि त्यति थाहा भएन, अनि गाउँतिर पनि केही थाहा भएन। अनि यहाँ अल्का हस्पिटलमा प्राइभेट हस्पिटल रहेछ, अनि त्यहाँनिर काहीँ थाहा नभएपछि मलाई धेरै गाह्रो भएको थियो, पुरै जिउहरू पुरै सुन्निएको थियो, अनि गाह्रो धेरै नै गाह्रो भयो। अनि गाह्रो भएपछि त्यहाँ अल्का हस्पिटलमा भर्ना गरेपछि अनि त्यहाँ भर्ना गरेर राख्नुपर्छ भन्नुभयो। अनि भर्ना गरेर राखेको, अनि सबै त्यो मुटु, कलेजो, फोक्सो अनि मृगौला, हाम्रो शरीरमा जति पनि भएको अङ्गहरू सबै चेक गरेको त्यहाँ अल्का हस्पिटलमा चाहिँ चेक गर्दाखेरि अनि किडनी फेल भएको रहेछ। तपाईँको किडनी फेल भएको छ भनेर भन्नुभयो। अनि 3 पोइन्ट भएको रहेछ क्रिएटिनाइन, अनि बच्चा क्युरेट गरेर फाल्नु भनेर भन्नुभयो अनि किडनीको डक्टरले। अनि मैले चाहिँ मानिनँ, अब म 6 महिनासम्म मैले मुखमा पानी पनि नखाइकन राखेको थियो, अनि म बच्चा फाल्न सक्दिनँ, बरु म मेरो मायाको चिनो हुन्छ। हामीले मेरो 6-7 वर्ष लभ परेर बिहे गरेको हामीले होइन, अनि म मरे पनि मेरो मायाको चिनो हुन्छ, जसरी पनि किडनी फेल भयो भने अब बाँच्ने उपाय पनि हुँदैन होइन, अनि मेरो मायाको चिनो हुन्छ, म फाल्न सक्दिनँ भनेर मैले डक्टरसँग कति बिन्ती गरेर अनि म फाल्दिनँ भनेर भनेँ। अनि उहाँले त श्रीमानले त अब के अरे मेरो श्रीमती बाँच्छ भने म बच्चाको माया छैन मलाई, म बच्चा फालिदिन्छु भन्नुभएको थियो। अनि मैले मेरो मायाको चिनो हुन्छ, म बच्चा फाल्न सक्दिनँ, म फाल्दिनँ भनेर अनि मैले जबरजस्ती नै मलाई औषधि ल्याउँदा नि त्यो पाइपहरू नि मैले चढाउनै दिइनँ क्या औषधि। अनि त्यसपछि राखेर अनि 7 महिना अनि गाइनेको डक्टरले भन्यो म जसरी हुन्छ तिम्रो पछि तिमीलाई हेला हुन्छ, म तिम्रो बच्चा सकुशल निकालिदिन्छु, के अरे राखिदिन्छु, अनि मैले भने जस्तो चेकअप गर्नुपर्छ भनेर भन्यो। अनि त्यहीँ भर्ना गरेर राख्नुपर्छ भन्यो। अनि 1 महिनासम्म ठ्याक्कै 1 महिना भर्ना गरेर बसेपछि अनि म पुरै त्यो सुन्निएर पुरै पानी भरि भएर मृगौलाले काम नगरेर पिसाब नजानी अनि पुरै सुन्निएर जलगढ भएको थिएँ। अनि फेरि हिँड्न पनि बाहिरभित्र नि गर्न नसक्ने, बेडको बेडै। अनि मलाई पुरै त्यो गन्ध आउने, पुरै गनाउने, जे पनि मान्छे नै गनाउने, आफ्नो शरीरै गनाउने रोग भयो कि। अनि त्यो रोग भनेको एउटा डेन्जर रोग हो अरे। अनि त्यो नेपालमा आएकै छैन अरे त्यो रोग। अनि त्यो रोग लागेपछि त्यो रोगले भर्खर छोएको छ अरे, अनि लाग्यो भनेदेखि त्यो आफ्नो मासु आफै खाने हुन्छ अरे भनेर भनेर डक्टरले तुरुन्तै थाहा नै नपाइकन 1 बजेतिर रिपोर्ट निकाल आएको थियो। अनि बेलुका 5-6 बजेतिर अपरेसन गरिदियो, अपरेसन भनेर तोक्नु भयो क्या। अनि लगातार अपरेसन अल्का हस्पिटलमै गरेको, बच्चाको अपरेसन 7 महिनामा बच्चा निकाल्नुपर्छ, बच्चा निकालेन भने अब आमा पनि बच्चा पनि बाँच्दैन, हामी यस्तो रिस्क लिएर राख्न सक्दैनौँ भनेर भन्यो।
अपरेसन चाहिँ बच्चा भनेपछि 7 महिनामै बच्चा निकाल्नु पर्यो।
अनि अल्का हस्पिटलमै अपरेसन गऱ्यौँ। अनि 7 महिनामा यो नानीलाई निकाल्यो। अनि नानीको सासै आएको थिएन के, अनि नानीको सास आएको थिएन।
हजुर।
अनि त्यहाँनिर पनि फेरि त्यो आइसोलेसन रहेनछ, अनि आइसियुमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि अनि सास आएको थिएन। अनि त्यो के हस्पिटल भन्छ, के हस्पिटल हो, ए नर्विक हस्पिटलमा त्यहाँनिर ठाउँ नभएर नर्विकमा राखिदियो कि। अब हामी जस्तो गरिब मान्छेले त्यहीँनिर भर्ना भएर मलाई 1 महिना भर्ना हुँदाखेरि 10-15 लाख सिद्धिसकेको थियो अल्का हस्पिटलमा।
अर्को हस्पिटलमा भर्ना।
अनि प्राइभेट हस्पिटल, अनि बेड भाडा मात्रै 1100 रुपियाँ लाग्ने। अनि नानीलाई नर्विक हस्पिटलमा लगेर राख्नु, त्यहाँनिर आइसियु नभएपछि अब बच्चा बचाउन ल भनेर नर्विक हस्पिटलमा राखिदियो। एक दिनको 50,000 रुपियाँ तिर्नु पऱ्यो नानीको। अनि 2 दिन राखेर अनि हामीसँग पैसा थिएन, अनि 50,000 डिपोजिट गरेर राख्नु भएको रहेछ। अनि त्यो नानी अनि 2 दिनमा फेरि तपाईँको पैसा सिद्धियो आउनु भने चाहिँ अनि हामीले त्यहाँ उपचार गर्न सक्दैनौँ भनेर अनि कान्ति हस्पिटलमा लगेर 21 दिन नानीलाई आइसियुमा राख्यो। अनि म चाहिँ अल्का हस्पिटलमै भर्ना, नानीलाई कान्तिमा 21 दिन राखेर अनि मैले त नानीको मुख पनि 21 दिनको दिनमा मात्र देखेको हो, 21 दिनको दिनमा। अनि आमालाई लिएर आउनु भनेर बोलाएँ, अनि म गएँ अनि नानीलाई लिएर आएँ। अनि फेरि त्यहीँ भर्ना भएर बसेँ। अनि त्यहाँको भर्नाको भर्नै अनि अहिले किडनी फेल ठ्याक्कै। अनि त्यो हामीले उपचार चाहिँ गराएको गराइ त्यो अब त्यो धेरै सुन्निएको थियो। अनि यहाँ पेटमा सुई हालेर पानी निकालेको 6-7 लिटर पानी निकाल्यो। अनि त्यतिखेर चाहिँ डायलिसिस गरेको थिएन, पुरै सुन्निएको मात्र क्या बच्चाको कारणले गर्दाखेरि पनि। अनि त्यहाँदेखिको भर्ना गरेको अनि त्यो अल्का हस्पिटलबाट हामी निस्किने बेला पनि हामीसँग पैसा नभएर कस्तो गाह्रो भयो। अनि त्यो दिनमा त्यो आजै डिस्चार्ज गरेर जानु भनेको थियो, त्यो दिनमा डिस्चार्ज भएर हामी निस्केर आउन सकेनौँ पैसा नभएको कारणले। अनि त्यो दिनमा त्यहीँ बसेर अनि भोलिपल्ट फेरि अनि गाउँमा भनेर अनि बुवाले यताउता गरेर पैसा पठाइदिनु भएछ अलिकति। अनि त्यहाँबाट डिस्चार्ज भएर निस्केर आयौँ। अनि रुममा आएर बसेर एक हप्तामा फेरि अनि पैसा तिर्न नसकेर अनि अब हामीले उपचार गर्न सक्दैनौँ, अब के गर्ने होला भनेर अनि फेरि त्यहाँको प्रकाश डाक्टर हुनुहुँदो रहेछ। अनि त्यो प्रकाश डाक्टरले भन्नुभयो यहाँ एनएमसी मेडिकल कलेजमा 100 रुपियाँ बेड भाडा लाग्छ, त्यहाँनिर गएर उपचार गर्न सक्यो भने त्यहाँ गएर भर्ना गर भन्नुभयो। अनि यहाँ आएर भर्ना भएको, यहीँ छ।
अहिले भनेपछि अहिलेसम्म चाहिँ कति खर्च भयो त्यसरी अल्का, नर्भिक होइन सबैतिर गर्दा?
हजुर, अहिलेसम्म 50 लाख जति खर्च भइसक्यो।
50 लाख जति।
हजुर, अनि आफ्नो आफन्त दिनेहरू जति सबैले अब जति गर्नु सक्नु गरिसक्नु भयो कि अब हाम्रो अवस्था भनेको केही छैन।
आफ्नो
अहिले अस्ति कोरोना लाग्दाखेरि चाहिँ मलाई अति नै दुःख लाग्यो, न सबैजना मर्न सक्ने न बाँच्दाखेरि नै कस्तो गाह्रो लाग्यो। त्यतिखेर बच्चालाई जन्म दिन पाएँ मलाई कति राम्रो हुन्थ्यो जस्तो लाग्यो, तर अहिले चाहिँ मैले किन बच्चा जन्म दिएछु जस्तो गाह्रो भयो। न नानीले भने जस्तो खाना दिएन, नानीलाई अहिलेसम्म जन्मेदेखि मेरो दुध खाएको छैन, मैले औषधि खानु पनि दुध खुवाउनु हुँदैन, अनि ल्याक्टोजिन किनेर खुवाउनुपर्छ, एक पाकेटलाई 700 रुपियाँ पर्छ, तर त्यो दुध किनेर खुवाउन नसक्दाखेरि साह्रै गाह्रो भयो।
समस्या
तर मैले कति पत्रकारहरूलाई हार गुहार गरेँ, त्यो एक खबर भन्ने यो टेलिभिजनबाट पनि क्या टिभी हेर्दाखेरि आफ्नो घरमा त अब रुममा टिभी राख्न सकिँदैन होइन, दाइको रुममा कहिलेकाहीँ जाँदाखेरि त्यो त्यहाँबाट रात बाँडिराखेको छ क्या। अनि मैले दाइ तपाईँहरूले यसरी रात बाँडिराख्नु भएको छ, मेरो नानीलाई मैले दुध खुवाउन सकेको छैन, मैले औषधि खान सकेको छैन, मैले त नानीको लागि भए पनि बाँच्नुपर्छ, मलाई केही सहयोग गरिदिनु भन्दाखेरि के अरे हुन्छ भनेर भन्नुभयो। अनि मैले हुन्छ तपाईँको बेलुकाखेरि आउनुहुन्छ होला मान्छे भन्नुभयो। अनि म कति आश गरेर अब बेलुकाखेरि नानीलाई मलाई औषधि नसके पनि मैले त औषधि नखाएँ नि, अब डायलिसिसले केही दिन त बाँचिन्छ होइन, अनि नानीलाई चाहिँ एक प्याकेट दुध ल्याइदियो भने पनि राहत हुन्छ भनेको, तर ल्याइदिनु भएन क्या, त्यत्तिकै झुक्काउनु भयो, आउनु भएन। अनि पत्रकारहरूलाई पनि त्यो शिशिर भण्डारीलाई पनि कति भन्यो, अनि तपाईँको जस्तो हामीलाई पनि त्यस्तै छ, ऋण भने जसको पनि हुन्छ भनेर त्यस्तो भन्यो क्या शिशिर भण्डारीले चाहिँ।
शिशिर भण्डारीले
भाग्य नेपालीले चाहिँ तपाईँहरू जस्तो किडनी फेल हुने हजारौँ छन्, तर हामी के अरे तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ भने क्या। अहिले वास्तवमा भन्नै पर्ने हो भने किडनी फेल हुने कति तडपेर छटपटेर यस्तो गाह्रो भएर मरिरहेको छन् क्या। मेरो चाहिँ तर श्रीमान चाहिँ भगवानै हुनुहुन्छ होइन, उहाँले अब जति जे जस कसैको कुरा पनि सुन्नुहुन्न, केही नि गर्नुहुन्न आफ्नोले, तर मलाई धेरै नै माया गर्नुहुन्छ अहिलेसम्म।
जस्तो अहिलेसम्म बचाउनु भयो 4 वर्ष भनेको धेरै हो, 4 वर्षमा 40-50 लाख खर्च भनेको पनि धेरै हो होइन।
हजुर बचाउनु भयो। हजुर हजुर हजुर
अब सुरुमा त्यसैले तपाईँको कोही आफन्तहरूबाट मृगौला प्रत्यारोपण गर्न पाउनुभएको भने सजिलो हुन्थ्यो होला नि।
हुन्थ्यो। अब यो रोग लागिसकेपछि अब आफन्तैबाट त त्यति हुँदैन भन्नु पऱ्यो, तर गर्न सक्ने पैसाहरूले चाहिँ सहयोग चाहिँ आफन्तहरूबाट नि सकेसम्मको गर्नु भएको छ होइन, उहाँहरूको पनि अब आफ्नो
भन्नाले अहिले चाहिँ डक्टरले के भन्नुहुन्छ, तपाईँ जस्तो अर्को मृगौला प्रत्यारोपण गर्नु भने जस्तो तपाईँलाई सजिलो हुन्छ नि होइन र?
होइन डक्टरहरूले त तपाईँको सानो उमेर छ, तपाईँले बच्चाको लागि भए पनि प्रत्यारोपण गर्नुपर्छ भन्नुहुन्छ, बच्चाको लागि चाहिँ।
मृगौला दिने मान्छे भेट्नु भएको छैन,
के अरे मृगौला दिने मान्छे त अब भेटेको छ, तर पैसा नै अब हामीले गर्न सक्दैनौँ खर्च। अहिले बिहान बेलुका खानालाई त कस्तो गाह्रो भइरहेको छ, गाह्रो भइरहेको।
पैसा बिना पैसाले गर्दा नै प्रत्यारोपण गर्न सक्नु भएको छैन।
हजुर पैसाले गर्दा।
अहिले त खानाकै लागि पनि समस्या भयो तपाईँलाई।
हजुर
के भन्न चाहनुहुन्छ त तपाईँले? यसभन्दा अगाडि धेरै मिडियाहरूलाई पनि भन्नुभएको रहेछ, अहिले जुन तामाङ जुहारी कलाकार सङ्घको कलाकारहरूले होइन, जो चाहिँ तामाङ मौलिक गीत गायक गायिकाहरूको संस्था छ, तामाङ मौलिक संस्कारहरूको बचाउने एउटा चाहिँ होइन, उहाँहरूले थाहा पाएर अब अहिले थोरै राहत सहयोग लिएर आउनु भएको रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई होइन?
हजुर
तपाईँको यो खबर उहाँहरूसम्म चाहिँ कसरी पुर्याउनु, कसले पुर्यायो, तपाईँहरूले फोन गरेर भन्नुभयो कि अलिकति भनिदिनुहोस् न।
हजुर। होइन यहाँसम्म चाहिँ के भयो भने अब अस्ति अब कोरोना लाग्नुभन्दा अगाडि चाहिँ उहाँले बिहान ल्याउनुहुन्थ्यो, बेलुका खाइन्थ्यो होइन। अनि अस्ति कोरोना लागेदेखि चाहिँ अब उहाँको पनि यस्तो यो पाता चलाउनु नहुने भएको छ कि, पाता चलाउनु नहुने, यस्तो माथि लानु तल लानु नहुने, अनि खाना बनाएर खाना पनि एकदम गाह्रो हुने, अनि त्यस्तो भइरहेछ।
हजुर
अनि सकेको थिएनौँ। अनि यहाँ तल अर्को अमरान दिदी भन्ने हुनुहुन्छ, अनि उहाँ पनि मृगौला पीडितै हो कि, अनि उहाँ दिदीले अनि ठिकै छ मेरो दाईहरूको एउटा संस्था छ, उहाँहरूले अस्ति एउटा वीर हस्पिटलको एकजना दाईलाई पनि सहयोग गर्नुभएको रहेछ, उहाँहरूसँग म कुरा राख्छु, यो मोलम मिडिया भन्ने छ उहाँहरूको मिडिया, उहाँ मिडिया मार्फत तपाईँलाई पनि सहयोग गर्नुहुन्छ कि अब यस्तो नानीको लागि भए पनि म कुरा राख्छु, म त एकजना हो होइन, खाए नखाए ठिकै छ, यो नानीको लागि भए पनि गरिदिन्छु, म कुरा गरिदिन्छु भन्नुभयो।
अनि उहाँले उहाँको दाइलाई फोन गरेर भन्नुभएछ, अनि गर्नुभएको। अनि उहाँ अमरानी दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यो मोलम मिडियाको सम्पूर्ण टिमहरू तपाईँहरूलाई पनि यहाँ आइदिनु भयो। मैले कति पत्रकारहरूलाई हात हार गुहार गरेँ होइन, कसैले पनि साथ दिनु भएन, अनि कसैले झुक्काउनु भयो होइन। तर यसरी सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण त्यो दाइ दाजु दिदीहरूले हेर्दै हुनुहुन्छ भने होइन, यो मिडियाहरूले चाहिँ त गरिब दुखीहरूलाई होइन, कहिले पनि म यस्तो रोगीहरूलाई म सक्दिनँ भनेर चाहिँ नभन्नु प्लिज। मृगौला पीडित भनेको कस्तो हो तपाईँहरूले बुझिदिनु होला। अहिले गायिका त के भन्छ चम्सुरी दिदी भन्नेलाई मृगौला रोग लागेको, तर उहाँलाई पैसाको मलाई आवश्यक छैन भने चाहिँ इन्द्रेणीले पनि पैसा लगेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई आवश्यक छैन भन्नुभएको छ होइन, पैसाको आवश्यक छैन मलाई मृगौला चाहिएको छ भन्नुभएको छ। तर उहाँहरूलाई नि धेरैले सहयोग गर्नुभएको छ, सहयोग गर्नुपर्छ होइन। तर यसै गरी प्लिज सम्पूर्ण यो मिडियाकर्मीहरूले चाहिँ यो फलानालाई म सहयोग गर्छु फलानालाई गर्दिनँ भनेर चाहिँ नभन्नु होला तपाईँहरूले, किनभने तपाईँहरूले फलानालाई सहयोग गर्ने यस्तो के अरे मृगौला पीडितलाई चाहिँ सहयोगै गर्नु हुँदैन, मृगौला पीडित मान्छे नै होइन भन्ने कुरा चाहिँ तपाईँहरूले नसोच्नु होला प्लिज। किनभने यो रोग भने कस्तो हो त्यो लागेपछि थाहा हुन्छ होइन। कति घरबार सबै मान्छेले घर बेचेर सरकारले गरिदिएको छ 25,000को डायलिसिस फ्रीमा गरिदिएको छ होइन, तर 25,000को त औषधि खानुपर्छ के, सुई एउटा सुईलाई नै हप्ताको एउटा सुई लगाउनुपर्छ, त्यो सुईलाई नै 1800 रुपियाँ पर्छ होइन। र गरिबले बिहान ल्याएर बेलुका खान नसक्नेले कसरी लगाएर बाँच्ने हो किन भन्नु न। एउटा ज्यान हुनेलाई त केही छैन, त्यत्तिकै बिचरा कति तडपेर मर्छ होइन। हस्पिटलमा हेर्न जाँदाखेरि आफै डायलिसिस गरिरहेको ठाउँमा पनि कति तडपेर कोही हुँदैनन्, आफन्तहरूले पनि छोडिदिएको हुन्छ होइन, कति तडपेर यति धेरै सुन्निएर मरेको हुन्छ क्या। उसले त अब आफ्नो ज्यान छोडिदिन्छ नि, मैले त किनभने यो नानीको लागि भए पनि बाँच्नुपर्छ। मैले अहिले मरेर के गर्नु, मेरो नानीको कति बिजोक हुन्छ होइन, आमा भएको जस्तो अरू हुँदैन नि त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ प्लिज यो नानीको लागि भए पनि सहयोग गरिदिनु होला। सम्पूर्ण मिडिया हेर्नेले यो मोलम मिडियालाई लाइक सेयर सब्सक्राइब गरेर सम्पूर्ण सहयोगीको हातमा पुर्याइदिनु होला भन्ने अनुरोध गर्दछु।
दर्शकवृन्द, मिना बसेलको चित्कार पक्कै पनि यहाँले सुनिसक्नु भएको छ। हामी मिडिया कर्मीहरूको धर्म भनेको यहाँहरू समक्ष पुर्याइदिने हाम्रो कर्म, हाम्रो धर्म हो र यहाँहरूको मन, यहाँहरूको जुन एउटा सेवा गर्ने भावना छ, यहाँले उहाँको यो चित्कार सुनेर सहयोग गरिदिनु हुनेछ भन्ने आशा छ। हाम्रो पनि मन छ, तर हामी स्वयंले उहाँलाई सक्ने सहयोग भनेको यहाँहरू समक्षसम्म पुर्याउने, जसले हजारौंजनालाई सहयोग गर्नुभएको छ। यस अगाडि कति मिडियाहरूले यसै गरी अभियानहरू चलाएर पनि सहयोग गर्नुभएको छ। हामीले सकेको उहाँको लागि सहयोग गर्नेछौँ, हाम्रो वचन भयो। र साथमा जस्तै हाम्रो तामाङ जुहारी कलाकार सङ्घ एउटा संस्था हो, समाज हो होइन। उहाँहरूले जुन यहाँको चित्कार सुनेर, यहाँको कथा व्यथा सुनेर जति अहिले पहिलोचोटि भएको कारणले राहत लिएर आउनु भएको छ। सायद उहाँहरूले पनि अबको पछिको दिनहरूमा उहाँहरूले पनि सायद एउटा अभियान अथवा सकेको सहयोग उहाँले लिएर आउनुहुनेछ, जसले दिनुहुन्छ होइन। मोलम मिडिया एउटा तामाङ समुदायको एउटा मात्रै नभएर सिङ्गो नेपालीहरूको पनि एउटा मोलम मिडिया सबैको हो। तर यसमा मोलम मिडिया विशेष गरी चाहिँ तामाङ मौलिक गीत सङ्गीत अनि लगायत तामाङ समाजभित्रका बढी कुराकानीहरू हामी गर्ने गर्दथ्यौँ। तर त्यसरी पछिल्लो समय मैले हिजो पनि भनेको छु, सोमाया तामाङलाई सहयोग गर्नुभएको छ। हामीले सैलुङ्गे काले दाई जो आज बित्नुभयो, यस अगाडि वीर हस्पिटलमा उहाँको पनि किडनी लगायत कलेजो र अन्तत कोरोना पोजिटिभका कारण मृत्यु भएको छ, उहाँलाई पनि 53,000 सहयोग गर्नुभएको थियो। त्यसभन्दा अगाडि क्यान्सर पीडित बलबहादुर थापालाई पनि सहयोग गर्नुभएको छ हाम्रो तामाङ जुहारी कलाकार सङ्घले 50,000 भन्दा माथि धेरै धेरैलाई उहाँले सहयोग गर्नुभएको छ। जस्तै अस्ति भर्खर सिन्धुपाल्चोक पुग्नु भएको छ। हाम्रो मोलम मिडिया मार्फत जुन तामाङ जुहारी कलाकार एउटा मौलिक गायक कलाकारहरूको संस्था हो, समाज हो, उहाँले यति धेरै सहयोग गर्नुभएको छ नि। कृपया यहाँहरू देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा अथवा हातसम्म जुन मोबाइलसम्म यो भिडियो पुग्नेछ, यहाँले सकेको सहयोग मिना बसेल जो भर्खरकै उमेर 28 वर्षको छ, उहाँको छोरी 4 वर्षको छ र उहाँको कमाउने श्रीमान पनि बिरामी र अशक्त भएको कारण र यो 4 वर्षको बिचमा उहाँले 40-50 लाख जति कमाएको थियो, आफन्तहरूबाट सहयोग पाएको थियो, ऋणहरू काटेर पनि उपचार गर्नुभयो र अबको दिनमा चाहिँ उहाँले अहिले खाने पैसा पनि नभएको अवस्थामा धेरै नाजुक अवस्था, त्यसमाथि पनि कोरोना अथवा लकडाउनले धेरै समस्यामा पारेको छ। हामी स्वयं मान्छेलाई धेरै असर परेको छ भने झन् उहाँलाई धेरै असर गरेको छ। त्यसैले प्लिज हाम्रो तर्फबाट, मोलम मिडियाको तर्फबाट पनि यहाँले यही अनुरोध गर्न चाहन्छौँ कि यहाँले अन्य ठाउँमा थोरै भए पनि फोकटमा गरेको खर्चहरू सम्हालेर उहाँको लागि थोरै भए पनि सहयोग गरिदिनुहोस्, यो नानीको लागि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र उहाँले यदि सबैको आर्थिक सहयोग पाउनुभयो भने उहाँले मृगौला प्रत्यारोपण गरेर उहाँले नयाँ जीवन सुरु गर्ने उहाँको एउटा योजना, छोरीको लागि बाँच्ने उहाँको सपना छ। हामीले कोसिस गरौँ कि उहाँको यो सपना पुरा गर्न सकौँ, उहाँले दोस्रो जीवन पाओस्। त्यसैले पनि फेरि पनि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु, मिना बसेलको लागि कृपया यहाँले जहाँबाट सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गर्नुहोस् र यो सहयोगको लागि यहाँले तामाङ जुहारी कलाकार सङ्घलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर पनि हामी बिरामीको एकाउन्ट नम्बर राखिदिन्छौँ, मोलम मिडियामा यहाँले हेरेर डाइरेक्ट बिरामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यतिखेर तामाङ जुहारी कलाकार सङ्घको तर्फबाट जुन राहत लिएर आउनुभएको छ यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खाटमै राख्नु नि त नभए।
खानु
पर्दैन, त्यो ठाडो गर्नु नि त्यहाँनिर।
ठाडो गर्नु, ठाडो गर्नु न।
यो देखिन्छ,
दाल साल चाहिँ माथि राख्नु नि
देखिन्छ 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 देखिन्छ।
देखिन्छ।
यो अलिक घुमाउनु।
नभए माथिबाट।
त्यो खोल्नु है, त्यो पोथी।
यसलाई यहाँ राख्नु।
ह्याप्पी बर्थडे हो नानीको। सुझे कि नुन। तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष प्रेम घिसिङ दाई हुनुहुन्छ, साथमा उहाँको टिम छ। तपाईँले जुन यो अहिले भर्खरै जस्तै चामल र होइन थोरै यो राहत लिएर आउनु भएको छ, उहाँको लागि राहतै भनौँ होइन, नभएको बेलामा थोरै भए पनि सहयोग लिएर आउनु भएको छ। यो चाहिँ तपाईँहरूले उहाँ यस्तो बिरामी हुनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो होइन, र अबको आगामी दिनहरूमा पनि सहयोग गर्नुहुन्छ कि के हो, अलिकति बताइदिनुहोस् न।
नमस्ते, म प्रेम घिसिङ, तामाङ जुहारी कलाकार सङ्घको अध्यक्ष हो। यहाँ सचिव पनि हुनुहुन्छ चन्द्रसिंह दोङ, यहाँ सुरवीर लो हुनुहुन्छ, यहाँ सूर्य ग्याबा हुनुहुन्छ, यहाँ राममाया नाना हुनुहुन्छ, यहाँ बसुङ नाना हुनुहुन्छ। हामीले चाहिँ उहाँ मिना बहिनीको लागि चाहिँ साह्रै समस्या छ अरे भनेर यहाँ एउटा बहिनीले हामीलाई खबर दिएको हुनाले हामीले खाँदाखेरि उहाँले पनि खानुपर्छ र उहाँ यो अवस्थामा उहाँ बिरामी कन्डिसन छ, उहाँको श्रीमान पनि चाहिँ कोरोनाले गर्दाखेरि अलिकता कमाउनु नसक्ने अवस्था भएर बिरामी भएर बसेको अवस्था सुनिसकेपछि मनमा अलिकता खुल्दुलो लागेर उहाँलाई पनि केही गरौँ न, केही अब उहाँलाई केही सहयोग गरौँ भनेर सल्लाह गरेर हामी आएको हो। र यो सहयोग भनेको आज सुरुवात पनि हो। उहाँलाई भोलि पर्सि सायद हामीले अरूले पनि सहयोग गऱ्यो भने हामी हाम्रो तर्फबाट हामी अझै गर्नेवाला छौँ भन्ने एउटा हाम्रो प्लान पनि मिलाएको छ। र उहाँको राम्रो होस् र राम्रो हुनको लागि पनि अब त्यसै नहुने भयो। उहाँलाई साह्रै कठिन अवस्था रहेछ, जस्ता र 4 वर्षदेखि पीडित भएर हस्पिटलमा पैसा सबै सिद्धेर अहिले अब आफन्त कहाँ पनि अब माग्ने ठाउँ नभएको कारणले उहाँलाई साह्रै गाह्रो भएको रहेछ। देश विदेश गाउँठाउँ जो कोही होस् उहाँको लागि अलिकति सहयोग गरौँ भनेर म उहाँको तर्फबाट म सहयोग माग्दैछु हजुरहरूलाई। हजुरहरूले चाहिँ किनभने बरु एक छाक खानेकुरालाई उबारेर भए पनि उहाँलाई सहयोग गरौँ भनेर मेरो भावना हो। र उहाँले पनि त्यस्तै खालको भावना लिएर उहाँको लागि अलिकति केही सहयोग गरिदियो भने उहाँको पनि यो बच्चाको लागि आमा बाउ त्यत्तिकै बिरामी, त्यति मात्रै नभएर बच्चालाई साह्रै कठिन अवस्था देखेको कारणले साह्रै चित्त दुखिया छ मलाई। त्यो हुने कारणले हामी तामाङ जुहारी कलाकार सङ्घको तर्फबाट फेरि हामी दोहोऱ्याएर आउँदैछौँ, आउँछौँ। कुनै समय लाग्ला, आफ्नो ठाउँमा छ। अब भनौँ समय पनि यस्तै छ अहिले, अब कोरोनाले गर्दा लकडाउन भयो, विभिन्न भयो, त्यति केही गर्नु सकेन। अहिले चाहिँ यो खानपिनको लागि भने केही अप्ठ्यारो नपरोस् भनेर उहाँहरूले यो जुन हस्तान्तरण गर्नु भनेर लिएर आएको छ हामीले यही जस्तो चामल, नुन, तेलहरू इत्यादि, दाल तेलहरू र अलिकता उहाँलाई यसमा केही सानोतिनो कुराहरू किन्नु नपुग्ला भनेर यहाँ 5000 पैसा पनि उहाँलाई हातमा दिन्छु भनेर चाहिँ अब बहिनीले अब किनभने उहाँको चाहिँ यसै गरेर अरू साथीको पनि मन पलाओस्, अरू साथीले पनि यसो दिने विचार होस् भनेर उहाँहरूलाई अब अपिल गर्दछु। र उहाँहरूलाई सहयोग दिनुको लागि सबैले जुटेर एकचोटि हामी सबै जुट्यो भने सायद यो बहिनीको जिन्दगी फेरिने अवस्था छ, फेरौँ भन्ने एउटा कल्पना लिउँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
बस्नु न। धन्यवाद। हाम्रो तामाङ जुहारी कलाकार सङ्घ तामाङ मौलिक कलाकारहरूको संस्था थियो, जो सामाजिक संस्था, विशुद्ध मुनाफा रहित विशुद्ध सामाजिक संस्था हो। उहाँहरूले लामो समयदेखि एकदमै सहयोग गर्दै आउनुभएको छ र आज हाम्रो मिना बसेल जो दुवै मृगौला पीडित हुनुहुन्छ, विगत 4 वर्षदेखि उहाँले सानो नानी जो पेटमा 6 महिनाको हुँदादेखि नै बिरामी भएर अहिले 4 वर्षको पनि छोरी हुर्काइसक्नु भएको छ। तर अहिले उपचार गर्दा गर्दा भएभरको सारा सकिएपछि अहिले अब आर्थिक अवस्था निकै कमजोर, नाजुक र खानाको लागि पनि समस्या भइसकेपछि उहाँले धेरैले गुहार गुहार गर्दा पनि सहयोग नपाउनु भएपछि हामीले तामाङ जुहारी कलाकार सङ्घले थाहा पाएपछि उहाँले जुन सहयोग गर्नुभएको छ, भर्खरै 2 बोरा चामल लगायत खानेकुरा, खाद्यान्न, रासन पानी, दाल थोरै सहयोग गर्नुभएको छ र आर्थिक पनि सहयोग गर्नुभएको छ उहाँले 5000। अझ आगामी दिनमा उहाँले पनि अझ सहयोगी मनहरूको हातबाट सहयोग आएमा सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। हामी हृदयदेखि उहाँलाई धन्यवाद दिँदै यहाँहरूसँग पनि पुनः फेरि हार्दिक अनुरोध गर्न चाहन्छौँ, सबैजनाले यसरी नै सहयोग गर्नुहोला जसरी अहिले तामाङ जुहारी कलाकार सङ्घ एउटा संस्थाले गर्नुभएको छ। तामाङ जुहारी कलाकार सङ्घका सचिव हुनुहुन्छ हाम्रो चन्द्रासिंह, हजुर पछाडि पर्नुभएको छ, अलि अगाडि आउनुहोस् न।
होइन, ठिकै छ।
तपाईँ मार्फत नै यो खबर आएर सहयोग लिएर आउनु भएको कुरा सुनियो होइन, अलिकति भनिदिनुहोस् न त, कसरी थाहा पाउनु भयो उहाँहरू यसरी बिरामी भएको होइन?
हजुर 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 हजुर, ठिकै छ। धन्यवाद तपाईँलाई, मोलम मिडियालाई नमस्कार छ। सम्पूर्ण देश विदेश रहनुभएका दिदीबहिनीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार छ। म तामाङ जुहारी कलाकार सङ्घका सचिव चन्द्रसिंह लामा दोङको तर्फबाट। यो चाहिँ अब कस्तो भयो भने मेरो पनि बहिनी आहम रानी तामाङ दुइटै किडनी फेल भएर बसिरहेछ र किडनी फेल हुँदाको जुन मन दुखाइ र धन गएको मलाई थाहा छ, मैले बोकिरहेको कारणले। र यो यसपालि चाहिँ अब मेरै बहिनीले मेरो साथीको पनि यस्तो यस्तो अवस्था थियो है, अस्ति मैले के अरे मोलम मिडियाको यो उसमा युट्युबमा हेरेको थियो, यसरी सहयोग गर्नुभएको रहेछ। अनि मेरो साथीलाई पनि यस्तो अवस्था थियो, गर्न पाए हुन्थ्यो दाइ के छ भनेर खबर गरेको कारणले मैले बहिनीलाई भने ठिकै छ, हाम्रो संस्थाले अब शान्तिना सरसहयोग गर्दै आएको छ, यसको बारेमा अध्यक्षज्यूलाई म सल्लाह गर्छु भनेर मैले कुरा राखेको थियो अस्ति जुन सोममाया दिदीलाई सहयोग गर्ने दिनमा शनिबारको दिन। अनि अध्यक्षज्यूले ल ठिक छ, उहाँलाई अहिले धेरै त होइन, अब खानपिन नै छैन भने हामीले खानु पर्दाखेरि उहाँले पनि खानुपर्छ, केही हेरौँला नि, यसो धेरै नभए पनि थोरै भनेर भन्नुभएको थियो। त्यही कारण हामी यहाँ आएको छ। आएर उहाँको कथा व्यथाहरू उहाँले राख्नुभयो। हाम्रो मिना बहिनीले यो गरिरहेको सहयोगमाथि जो कोही मनकारी हुनुहुन्छ भने देश विदेशमा राख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले थोर थोरै हामीले सहयोग गरे भने अवश्य नै उहाँको नयाँ जीवन पाउने हो कि उहाँले मिना बहिनीले भन्ने मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूले अब यदि सहयोग गर्न चाहनुहुन्छ भने तामाङ जुहारी कलाकार सङ्घका टिमलाई अथवा मोलम मिडियालाई अथवा मिना बहिनीलाई नै डाइरेक्ट उहाँको नम्बर अहिले भन्नुहुन्छ हाम्रो मोलम मिडियाका सहजकर्ताज्यूले, त्यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र सहयोग पाउँछ भन्ने अपेक्षाका साथ म तामाङ जुहारी कलाकार सङ्घका सचिव चन्द्रसिंह लामा बिदा हुन्छु। नमस्कार।
धन्यवाद सचिवज्यू, तामाङ जुहारी कलाकार सङ्घको सचिव हुनुहुन्छ। हजुर चाहिँ मिना बसेलको श्रीमान हुनुहुन्छ, तपाईँहरू उस्तै उमेरको भर्खरको हुनुहुन्छ होइन?
हजुर।
अनि नानी सानो काखमा यसरी खेलाउँदै गर्दा श्रीमती साथमा त्यस्तो बिरामी, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो अवस्था आउला भन्ने त जिन्दगी सायद सोच्नु भएको थिएन होला होइन, कसैले पनि सोचिँदैन। यो 4 वर्षदेखिको यो सङ्घर्षमा तपाईँले कतै हार खानु भएको छ कि छैन?
सोच्नु त के, अब यसलाई हार भन्ने कि जित भन्ने कि, एकदम यो त एकदम सोचाइमा क्या। अब आजसम्म जति दिन बित्यो नि त्यसलाई फर्केर हेर्नै मन लाग्दैन क्या, त्यति
हजुर, धेरै दुःख गर्नुभयो श्रीमतीको लागि,
धेरै दुःख पाइयो।
सकेको श्रीमतीको लागि ज्यान दिन पनि तपाईँ तयार हुनुभयो। सम्हाल्नुहोस् आफूलाई, अझै पनि आशा छ श्रीमतीलाई अब बचाउनुपर्छ छोरीको लागि भए पनि भन्ने होइन?
आशा त धेरै छ, अब हेर्दै जाउँ।
अब चाहिँ तपाईँको भनिन्छ नि अन्तिम अवस्थामा मान्छेले भगवान भरोसा भनेर होइन, अब चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मोलम मिडिया मार्फत होइन, सहयोगको लागि अपेक्षा गर्नुहुन्छ कि?
अब आजसम्म मैले उसलाई चाहिँ अब जुन दिन हामीले लभ म्यारेज हो होइन, अब त्यतिखेर चाहिँ अब यताउति राम्रो गर्छु यहाँ त्यहाँ भनेर बिहे गरियो। अब अहिले आएर यस्तो छ अवस्था, न किडनी फेर्न सकिन्छ, राम्रो खाना लाउनसम्म दिन सक्ने अवस्था छैन होइन। अब जति अब दुई चार पैसा कमाइ हुन्छ, अब यही घर भाडा भनौँ, खाना भनौँ, दबाई भनौँ, यतिकैमै सबै खर्च भइहाल्छ। महिनाको 20-30 हजार 40 हजार खर्च हुन्छ। अब उपचार म पहिला त यो पठाउमा काम गर्थेँ, अब अहिले त त्यो पनि छैन।
तपाईँ के काम गर्नुहुन्छ?
अलि अस्वस्थको कारणले गर्दाखेरि काममा त्यति हिँड्न पनि पाएको छैन।
तपाईँलाई पनि कोरोना लाग्यो भनेपछि कति दिन श्रीमतीसँग छुटेर बस्नु पर्यो?
मलाई पनि कोरोना लाग्यो। अब छुट्टिएर भन्नाले त यही एउटा सानो कोठा हो, यही एउटा कोठामा ऊ यता आफू उता, छोरी अर्कोतिर, यसरी बसियो लगभग 15-20 दिन जति त्यसरी बसियो।
कोरोना यस कोठाभित्रै बस्यो। हजुर
त्यस पछाडि अलिक कम भयो। अनि चाहिँ काममा अब चाहिँ काम गर्न सकिन्छ होला भनेको, फेरि यो पातो चाहिँ एकदम चलाउनै नहुने कि यस्तो भयो कि फेरि त्यसले अरू 15-20 दिन होल्ड गरायो।
हजुर
त्यतिकै अहिले लगभग रेस्ट उसमै बसिरहेको छौँ। अब अहिले लकडाउनमा अरू काम पनि खासै हुँदैन। अब 10-4 ड्युटीवाला कामहरू त 10-15 हजारको जागिर त भेटिन्छन्। अब 10-4 समय दिनै सकिँदैन। अब हस्पिटल हप्ताको 3 दिन जानु परेको, अब हस्पिटल टाइममा अब अफिस काम गर्दाखेरि त सधैँभरि त्यसरी छुट्टी पनि पाइँदैन, अनि त्यो सम्भव पनि भएन। अनि यस्तै पठाउहरूमा आफ्नो फुर्सद टाइममा फाटाफुट्टा गरेर चलिरहेको थियो। त्यो पनि अहिले यो लकडाउनले अब काम गर्न अलिक गाह्रो भएर त्यतिकै काम त्यति भइरहेको छैन।
श्रीमतीलाई बचाउने अन्तिम एउटा उपायबारे के सोच्नुभयो तपाईँले?
अब उपाय नि मेरोबाट चाहिँ उपाय नै नभएको अवस्था छ।
के सोच्नु?
अब मैले यताउति ऋण गर्ने ठाउँमा ऋण गर्ने आफन्तहरू कोही छैन, दाजु भाइ दिदी बहिनी ससुरा सासू जेठान लगायत सबै लगभग अहिले हिसाब गर्ने भने 20-25 लाख रुपियाँ ऋणै छ। अब उनीहरूसँग पनि दोहोऱ्याएर माग्ने अवस्थै छैन। अब उनीहरूको पनि आफ्नो आफ्नो व्यापार जुन फ्यामिली छ, समस्या छ, अब ऋण गर्ने पनि ठाउँै नभएको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब यस्तै अब हार गुहार सबै साथीभाइसँग आफूले चिनजानकोसँग चाहिँ कुरा राखौ, अब सुनिदिनेले कसैले सुनिदिन्छन्, आफन्तहरू सरसहयोग गर्छन् भन्ने आशा छ। अब त्यसमै बाँच्यो।
भनेपछि किडनी यदि पैसा भयो भने किडनी तपाईँ आफ्नै दिने विचार?
मैले त आफूले अस्ति नै पनि दिने भनेर चाहिँ एकचोटि अब बाहिरी मान्छेको मेरो किडनी डाइरेक्ट उसलाई ट्रान्सफर गर्न मिलेन, नमिल्ने भएपछि अरूको मान्छेसँग आफ्नो उसलाई दिने उसको उसलाई दिने भनेर त्यसरी नै मिलाएको।
हजुर।
मिलाउँदै गयो, हामीसँग पैसा नहुने, कहिले उसँग नहुने, कहिले उनीहरूको मान्छे भड्किने, कहिले आफ्नो मान्छे भड्किने, त्यत्तिकै त्यत्तिकै भएर त्यो सम्भव भएन। नभएपछि पछि पछि हुँदै गएपछि ऋण थपिँदै गयो थपिँदै गयो होइन। अब कमाइ छैन, उतासँग लु न आज 20,000 रुपियाँ हाल्दै यस्तो समस्या पऱ्यो भनौँ, उसले हालिदिन्छ। अब अर्काको ऋण त खाएपछि तिर्नु पऱ्यो। गर्दा गर्दै 20-25 लाख रुपियाँ ऋण छ। अब घरको अवस्था लगभग लगभग अब दाजुभाइहरू पनि सबै आफ्नो गरेर बस्ने अब जस्तो भइसकेको छ होइन। बुढा बाबामा घरमा बस्ने, अनि 20-25 लाख रुपियाँ ऋण छ। अब कसरी ऋण तिर्ने कि अब बुढीलाई किडनी दिएर अब बस्ने कि के हो के हो एकदम सोच्नै नसकेर हामी त्यसै अन्धाधुन्दामा बसिरहेको छौँ। अब ऋण नतिरौँ भोलि समाजले फलानाको छोरा नातिले यसरी चाहिँ ऋण खाइदिए अर्काको दिएनन् हेर्दैन भन्लान्। अब नभनौँ, अब बुढीलाई चाहिँ उपचार गर्छु, तिमी टेन्सन नगर, म छु भन्छु, आशा देखाउँछु, उयो आशा झुटो आशा देखाएको भरमा बसिरहेको छु। अब के भन्नु, अब विदेशतिर जाउँ भन्दा पनि अब यस्तो उता जानु विदेश हेनतेन म दुःख सुख बस्छु भन्छ। अब यस्तो अवस्थामा छोरी यही सानो छ, ऊ बिरामी, यस्तो अवस्थामा छोडेर हिँड्न पनि कसरी छोडेर हिँड्ने, भोलि चाहिँ समाजले यस्तो बिरामीलाई पनि छोडेर हिँड्यो हेनतेन भन्छन् होइन। आफ्नो मनले पनि मान्दैन यसरी छोडेर जान। अब पहिला पनि बिचमा पहिला सुरुमा नि कमाउने ग्यापै भएन, बिहे गरियो, बिहे गरेको 2-3 महिनामै उसको किडनी फेल भयो। किडनी फेल भएपछि त्यत्तिकै
भनेपछि बिहे गरेको पनि धेरै भएको छैन, 4 वर्षै भयो।
बिहे गर्ने साथै उसको किडनी फेल भयो। अनि त्यहाँबाट हामीले कमाउने पनि समय भएन। अलिअलि 2-3 लाख रुपियाँ उसले पनि कमाएको थियो, मैले कमाएको थियो, बिहे खर्च भयो। अनि यताउति सानोतिनो पसल थियो उसको, त्यही यताउति चलाएर बसेको थियौँ। त्यो पनि अब बिरामी भएपछि छोडेर सबै गाउँमै छोडेर यता आउनु पऱ्यो। त्यतिकै जति अब
के भन्न चाहनुहुन्छ त अन्तमा तपाईँले? कमसेकम हाम्रो मिडिया मार्फत हेर्ने दर्शकहरूको लागि कमसेकम मनकारी दर्शकहरू भेटिन सक्छ। धेरैलाई आफ्नै आर्थिकले आफ्नै खर्चले त कमैको मात्रै जसको छ उसले मात्रै गर्न सकिन्छ उपचार होइन। अब सुरुमा नै थाहा पाउन गर्न सकेको भए सक्नुहुन्थ्यो। तपाईँले पचासौँ लाख त्यतिकै खर्च गर्नुभयो भन्नु उपचार, अन्य उपचारको लागि होइन। र अहिले अब प्रत्यारोपणको लागि मृगौलाको लागि फेरि थप खर्च चाहियो। अब के भन्न चाहनुहुन्छ त दर्शकहरूको लागि?
अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब जति हामीले धेरै दुःख पाइसकेका छौँ, अब हामीले किडनी फेर्न सक्ने अवस्थै छैन। अब हामीलाई त बिहान बेलुका छाक कसरी टार्ने भन्नेमा मात्रै समस्या छ। अब लकडाउन एक महिना खुल्छ, फेरि एक महिनापछि फेरि लकडाउन भइरहेको छ। यसरी हामीलाई धेरै समस्या भइरहेको छ यो लकडाउनमा पनि। अब सबै साथीभाइहरूले चाहिँ यस्तो रहेछ, अब उहाँहरूलाई पनि बाँच्ने अधिकार छ भन्ने सम्झेर हजुरले दुःख हाम्रो सम्झेर केही सहयोग गरिदिनु भयो भनेदेखि मैले आफ्नो श्रीमतीको नयाँ जीवन दिएर जतिका ऋण मैले लिएको छु सबैको ऋण म कमाएर तिर्छु भन्ने मलाई एउटा सानो त्यति आशा छ। त्यसैले सबै साथीभाइहरूले चाहिँ हाम्रो दुःख सम्झेर सानोतिनो सहयोग गरिदिन म अनुरोध गर्दछु।
दर्शकवृन्द, सबैको आफ्नो आफ्नै कथा हुन्छ र व्यथा हुन्छ र यो घरमा पनि यस्तो कथा छ जहाँ श्रीमतीले उपचार गर्ने र मृगौला प्रत्यारोपण गरेर नयाँ जीवन दिने एउटा झिनो आशा र सपना छँदैछ। तसर्थ बिहान बेलुका छाक टार्न पनि मुस्किल छ। आफ्नो काम गरेर खाने र काम गरेर श्रीमतीलाई उपचार गर्ने, काम गरेर उहाँको छाक टार्ने जुन बाटो माध्यम पनि बन्द भएको छ, जो विश्वभरि फैलिएको कोरोनाले समस्यामा पारेको छ। र सानी नानीलाई अझ उहाँको पालन पोषणको लागि उहाँलाई ल्याक्टोजिन खुवाउनसम्म पनि त कहिलेकाहीँ पैसा हुँदैन, कति पीडादायी छ। त्यसैले यहाँहरूको मनकारी मुटुहरूमा, मनहरूमा हाम्रो मोलम मिडिया तपाईँको हातसम्म पुग्छ भने कृपया तपाईँहरूले उहाँहरूको लागि जति सक्नुहुन्छ सानो सहयोग गरिदिनुहोस्। यहाँहरूले यो सहयोगले उहाँको कमसेकम दैनिकीमा थोरै अलिकति राहत पुग्नेछ, सहारा पुग्नेछ, सहयोग पुग्नेछ र उहाँको उपचारमा सहारा पुग्नेछ। सक्छौँ त हामी एउटा अभियान बनाएर उहाँको उपचारको लागि, मृगौला प्रत्यारोपणको लागि हामी कोसिस गर्नेछौँ। सक्दैनौँ उहाँको थोरै दुःखमा हामी सहारा बन्ने कोसिस गर्नेछौँ। तसर्थ यहाँहरू पनि सहारा बनिदिनु होला भन्ने अनुरोध गर्दै हामी आज यो ठाउँबाट जानेछौँ। तसर्थ यहाँहरूको सहयोग जब आउँछ हामी फेरि उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ, लिएर आउने नै छौँ। हामी आशा गर्छौँ, यहाँहरूमा पनि विश्वास गर्छौँ, यहाँहरूले सहयोग पक्कै पनि गर्नुहुनेछ। कैयौँ मानिसहरूको दुःख व्यथा यसरी नै मिडिया मार्फत तपाईँको हातसम्म, मनसम्म पुगेर सहयोग आएका छन्। कतिले इन्द्रेणीबाट गरेका छन्, कतिले शिशिर भण्डारीबाट गरेका छन्, भाग्य न्यौपानेहरूबाट गरेका छन्। तर आज हामी मोलम मिडिया परिवार उहाँको घरसम्म आएका छौँ। यहाँले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, हामी पनि अनुरोध गर्न चाहन्छौँ। यो सहयोग पक्कै पनि तपाईँहरूबाट आउनेछ भन्ने आशाको साथ हामी आज यहाँबाट बिदा हुन्छौँ। नमस्ते।